सबैजनालाई नमस्कार। अब सिएसआइटीको फर्स्ट टाइम पनि सकियो हैन, राम्रो मार्क्स पनि आयो, राम्रो मार्क्स पनि आयो। अब सेकेन्ड सेमेस्टरमा इन्ट्री मारियो। फर्स्ट सेमेस्टरमा म्याथमेटिक्स बल्ल बल्ल सकियो भनेको सेकेन्ड सेमेस्टरमा पनि मारिहाल्यो, म्याथमेटिक्स रहेछ। तर यो म्याथमेटिक्स एकदम रमाइलो छ, कुरा गरौँ है त। यहाँ हेरौँ, हाम्रो म्याथमेटिक्स 2 भनेको जहाँसम्म मेरो आफ्नो अनुभव छ हैन, यो भनेको तपाईहरूलाई म्याथमेटिक्सको एब्स्ट्र्याक्ट पोइन्टमा छिराउँछ क्या यसले, कि यहाँ के छ त हैन, खासमा यो कसरी बनेको हो भन्ने कुराहरू। र तपाईहरूले म्याथमेटिक्सको खेस्रा मात्रै सिक्नु हुँदैन, स्ट्रक्चर तपाईहरूले यहाँनिर सिक्नुहुन्छ हो, एउटा लजिकल अन्डरस्ट्यान्डिङ गर्नको लागि र हायर लेभल म्याथमेटिक्स पर्स्यु गरेर कम्प्युटर साइन्स सम्बन्धी अझै नयाँ कुराहरू पत्ता लगाउनको लागि चाहिन्छ। किनभने तपाईहरूले अब नयाँ टेक्नोलोजीहरू जति पनि छन्, चाहे त्यो आर्टिफिसियल इन्टेलिजेन्ससँग रिलेटेड कुरा होस्, चाहे त्यो डिप लर्निङसँग रिलेटेड कुरा होस्, चाहे तपाईहरूले जुन अहिले अब च्याट जिपिटी जस्ता विभिन्न कुराहरू आइरहेको छ ज्ञानहरू, त्यो कुराहरूमा होस्, त्यो सबैमा के हुन्छ भने जति जति मेकानिकल कन्सेप्ट्सहरू चाहिँ के हुन्छ कम्प्लेक्स हुँदै जान्छ, त्यसमा युज हुने म्याथमेटिक्स पनि त्यसरी नै कम्प्लेक्स हुँदै गइरहेको हुन्छ। र as far as I think यो म्याथमेटिक्स टूले जुन एब्स्ट्र्याक्ट वर्ल्ड छ त्यो एब्स्ट्र्याक्ट वर्ल्डलाई बुझाउने प्रयास गर्छ। मानौ तपाईँ कुनै रिसर्च पेपर पढिराख्नु भएको छ, अब त्यहाँनिर ग्रुप रिङको बारेमा आउनु गयो भने अब कसरी बुझ्ने भन्दाखेरि यो कारणले हो। र जहाँसम्म मलाई लाग्छ यो राख्नु एउटा राम्रो कुरा पनि हो, किनभने हुन त कम्प्युटर साइन्स एउटा प्र्याक्टिकल फिल्ड हो हैन, बट थोरै एब्स्ट्र्याक्ट कुरा राखेपछि विद्यार्थीहरूलाई के हुन्छ त, there is always more to explore भन्ने जुन कन्सेप्ट छ त्यो कन्सेप्ट काम गर्छ। तपाईँहरूलाई थाहा नै छ, 80 80 20 32 8 हैन, थ्योरी प्र्याक्टिकल यो कुराहरू भइहाल्यो। जेनरली तपाईँहरूको सुरु हुन्छ linear equations and linear algebra. र यो बुझ्नुहोस् कि मेसिन लर्निङको लागि चाहिने भनेको लिनियर अल्जेब्रा भेरी इम्पोर्टेन्ट, अत्यन्तै इम्पोर्टेन्ट छ। लिनियर इक्वेसन्स एन्ड लिनियर अल्जेब्रामा system of linear equations, row reduction and echelon फर्म्सहरूको बारेमा हेर्छौँ, एएक्स इक्वल्स टु बी टाइपको इक्वेसन सल्भ गर्छौँ, लिनियर इन्डिपेन्डेन्सको बारेमा हेर्छौँ। भेरी इम्पोर्टेन्ट कन्टेक्स्टमा यो आउँछ कि लिनियर डिपेन्डेन्स र लिनियर इन्डिपेन्डेन्स भनेको के हो। ट्रान्सफर्मेसनको बारेमा हामी हेर्छौँ कि लिनियर ट्रान्सफर्मेसन्सहरू के के छ, लिनियर ट्रान्सफर्मेसनको म्याट्रिक्स। अब यो कुरा कम्प्युटर ग्राफिक्समा आउँछ, कम्प्युटर ग्राफिक्सको लागि अहिलेदेखि नै तयारी गर्ने नै यो कुरा बुझ्ने। र तपाईँहरूले कम्प्युटरमा मोडलिङ गर्नुपर्ने छ भने पनि ट्रान्सफर्मेसन्सको एउटा राम्रो अन्डरस्ट्यान्डिङ भयो भने सजिलैसँग मोडलिङ गर्न सक्नुहुन्छ। जति सक्दो यसलाई हामी भिजुअलाइज गर्ने प्रयास गर्छौँ, त्यही भएर त linear models in business science and engineering भनेर यहाँ भनिरहेछ। त्यसपछि म्याट्रिक्स अल्जेब्राको बारेमा हेर्छौँ, जस्तै matrix operation, inverse matrix, characterization of invertible matrices, partition matrices, matrix factorization, Leontief's input output model. यो रमाइलो कुरा छ। यो तपाईँहरूको बिजनेसको कुरासँग, जुन बिजनेसमा विभिन्न closed input output model, open IO मोडलहरू हुन्छ, त्यसको लागि चाहिँ ठिक छ कि छैन त यो सिनारियोमा एप्लाई गरेको हो। र सबस्पेस अफ आरएन, जुन n dimensional vector space छ, त्यो एन डिमेन्सनल भेक्टर स्पेसको सब स्पेस भन्छ। भेक्टर स्पेस भनेको के हो त्यो कुराहरू पनि बुझ्नु पर्यो। यहाँनिर छ क्या यो, यहाँनिर छ। यो कुरालाई यहाँ अलिक नलेखिदिएको भए मजै आउँथ्यो, बट एनिवेज ठिकै छ, केही छैन। डाइमेन्सन र ऱ्याङ्कको बारेमा पढ्छौँ। डिटर्मिनेन्ट्समा जेनरली क्रामर्स रुल, भोल्युम र लिनियर ट्रान्सफर्मेसन्स अनि भेक्टर स्पेसेस। अब यहाँनिर आउँछ एब्स्ट्र्याक्ट कुरा। हामीले अहिलेसम्म पढिरहेको थियौँ भेक्टरको म्याग्निट्युड पनि हुन्छ, डिरेक्सन पनि हुन्छ, बट त्यो फिजिक्सले डिस्क्राइब गरेको कुरा हो। भेक्टर्स यदि म्याथमेटिक्स पोइन्ट अफ भ्यूमा हेर्ने हो भने तिनीहरूको न मास हुन्छ, न सरी न म्याग्निट्युड हुन्छ, न डिरेक्सन हुन्छ। तिनीहरू they are just points in space. स्पेसमा एउटा पोइन्ट छ, त्यसलाई एउटा सर्टेन ओरिजिनबाट हामीले डिस्क्राइब गर्छौँ। त्यो भनेको के हुन जान्छ त भेक्टर्सहरू हुन जान्छ। त्यो एस्पेक्टबाट हामी यसलाई बुझ्ने प्रयास गर्छौँ। हामी यसलाई फिजिकल सेन्समा लगभग ढाल्दैनौँ, म्याथमेटिकल सेन्समै यसलाई त्यहीँनिर बुझ्ने प्रयास गर्छौँ। भेक्टर स्पेस एन्ड सब स्पेसेसहरू, null space, column space, linear transformation, linearly independent sets जस्तै बेसिस, कोअर्डिनेट सिस्टम्सहरू, त्यसै गरी चेन्ज अफ बेसिस, डिफरेन्स इक्वेसन्सहरू, मार्कोभ चेन्सहरू। मजा आउँछ मार्कोभ चेन्सहरूले गर्दाखेरि तपाईँहरूलाई पछि मार्कोभ मोडलहरू पढ्दाखेरि सजिलो हुन्छ। त्यसै गरी eigen values and eigen vectors एकदम इम्पोर्टेन्ट कन्सेप्ट बुझ्नुहोस् कि एआईको पेपरहरू जब तपाईँहरू पढ्न सुरु गर्नुहुन्छ त्यहाँनिर आइगेन भेक्टर, लिनियर के अरे अल्जेब्राहरू यत्र तत्र सर्वत्र हुन्छ। अरू हायर म्याथमेटिक्सको कुरा नगरौँ, यो त हुन्छ हुन्छ, त्यही भएर बुझ्न जरुरी छ है। Complex eigen values, discrete dynamical systems र एप्लिकेसन टु डिफरेन्सियल इक्वेसन्स। त्यसै गरी हामी ओर्थोगोनालिटी एन्ड लिस्ट स्क्वायर्सको बारेमा पनि हेर्छौँ, ठिक छ। त्यसै गरी ग्रुप्स एन्ड सब ग्रुप्सहरूको बारेमा हेर्छौँ। अब यो कुरा अलिकति कस्तो भन्दाखेरि स्ट्रक्चर जस्तो काम गर्छ, जसरी सेटले काम गर्छ यसले पनि स्ट्रक्चर बनाउने काम गर्छ हो। एज अ होल तपाईँले जे कुरा पढिराख्नु भएको छ त्यसलाई कहाँ कहाँनिर चाहिँ मिलाएर राख्न सकिन्छ भन्ने कुरा आयो। ग्रुप्स एन्ड सब ग्रुप्स अनि रिङ्स एन्ड फिल्डको बारेमा हामी अध्ययन गर्छौँ। अब यहाँनिर जुन टेक्स्ट बुकको रेकमेन्डेसन छ linear algebra and applications David सीले, यसको त मैले खासै पढेको छैन यो बुक, बट मैले यो linear algebra and its application जुन गिलबर्ट स्ट्र्याङ छ उहाँको मैले एमआइटी ओपन कोर्सवेयरमा लेक्चरहरू हेरेको छु। बुढो मान्छे यसरी आँखा चिम्म चिम्म गर्दै पढाउनुहुन्छ, राम्रो पढाउनुहुन्छ, जिस्काएको होइन। एमआइटी ओपन कोर्सवेयरमा उहाँको लेक्चर्सहरू हेर्न सक्नुहुन्छ। उहाँको लेक्चर्सहरू जेनरली प्र्याक्टिकल ओरिएन्टेड लेक्चर्सहरू हुन्छ, प्रुफ्सहरूमा खासै जाँदैन, प्र्याक्टिकल्ली ओरिएन्टेड लेक्चर्सहरू हुन्छ, जुन हाम्रो क्लासमा पनि यही कुराहरू नै हुन्छ। हामी अलिकति डिप डाइभ गर्दैनौँ भनेको यसको जुन निटिग्रिटी कुराहरू हुन्छ त्यो कुराहरूमा हामी हेर्दैनौँ, कसरी यो आयो, प्रुफ के हो भन्ने कुराहरू हेर्दैनौँ। बट म यसको केही हिन्ट्सहरू चाहिँ दिन्छु ताकि थ्योरी र प्र्याक्टिकलहरू थोरै ब्यालेन्स होस्। यस्तो पनि नहोस् कि अरे यो थ्योरी थियो के थियो के थियो, प्र्याक्टिकल मात्रै पढियो, यो के हो के हो थाहा नै भएन, त्यस्तो पनि हुनु हुँदैन। अब यहाँनिर तपाईँहरूले यदि यसको जुन रिगरस कुराहरू अध्ययन गर्न चाहनुहुन्छ भने एउटा छ, नाम लेखिदिन्छु म यहाँ, तपाईँहरूले एउटा किताब पाउनुहुन्छ linear algebra done right, linear algebra done right, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, जसको राइटर चाहिँ सेल्डन एक्सलर हो। तपाईँहरूले मजाले पाउनुहुन्छ, उहाँको भिडियोहरू पनि छ। त्यसै गरी अर्को तपाईँहरूले हेर्न सक्ने भनेको from the master himself Terence ताओको books, sorry एउटा नोट्स एभाइलेबल छ। टेरेन्स ताओले चाहिँ युसिएलएमा पढाएको लिनियर अल्जेब्राको रिगरस है, रिगरस यस्तो तरिकाको होइन, अलि रिगरस वेमा पढाएको हो। यो दुईटा किताब छ। More preferable for me is यही हो, किनभने मैले पनि यही लेक्चर नोट्सहरूबाटै लिनियर अल्जेब्रा चाहिँ अध्ययन गरेको हो है। यो प्रिफरेबल छ। यो किताबको स्टाइलमा छ, यो नोट्सको स्टाइलमा छ है। पढ्दै जाँदाखेरि I felt more comfortable with these lower notes upper भन्दा पनि होइन। यहाँनिर चाहिँ अलिकति स्टेप्सहरू छिटो छिटो जम्प भयो जस्तो लाग्यो, बट यो पढ्दाखेरि एकदम आनन्दले कटे जस्तो लागिरहेको थियो। बट एनिवेज प्रिफरेन्समा डिपेन्ड गर्छ। हामी मोर चाहिँ 80% हामी प्र्याक्टिकल एस्पेक्टमै फोकस गर्छौँ, 20% थ्योरिटिकल एस्पेक्टलाई पनि दिन्छौँ र यसरी नै हामीले यसलाई अध्ययन गर्छौँ, पढ्दै जान्छौँ, बुझ्दै जान्छौँ, यसको थ्योरिटिकल कन्सेप्ट पढ्छौँ, एक्जाम्समा आउन सक्ने क्वेसन्सहरू र पहिले सोधिएका क्वेसन्सहरू चाहिँ हामी यो सबै च्याप्टरहरूको यसरी नै अध्ययन गर्छौँ। र नेक्स्ट भिडियोमा चाहिँ हामी unit 1 linear equations in linear algebra यसको बारेमा अध्ययन गर्छौँ। आजको लागि यति नै, अर्को भिडियो वेट गर्दै गर्नुहोला र यो भिडियो लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु नि। यो जुन तपाईँहरूले आफ्नो एउटा भेक्टर स्पेस बनाउनु भएको छ, नेपाल अनलाइन स्कुललाई पनि त्यो आफ्नो एउटा भेक्टर स्पेसमा राखेर त्यसलाई पनि थोरै सेयरिङ गरेर ट्रान्सफर्म गरिदिनु होला अरूलाई। हस् त, धन्यवाद।